Hello everyone, I'm finally making a vlogs after a very long time and welcome back to my new vlog. आज चाहिँ म र मेरो आमा र बाबा चाहिँ धरानमा रहेको विराट मेडिकल सेन्टर गइरहेको थियौँ। हाम्रो आमाको फलोअप थियो नि त, मन्थलीको फ्राइडे चाहिँ हाम्रो आमाको चाहिँ फलोअपमा जानुपर्ने हुन्छ क्या, त्यही भएर हामी चाहिँ फलोअपमा गइरहेको थियौँ। अनि धरानको वेदर चाहिँ एकदमै ज्यादा गर्मी थियो क्या। अनि हामी चाहिँ घरबाट नै धरानसम्म अटो लगेर गइरहेको थियौँ। अनि हामी चाहिँ भित्र छिर्यौँ। भित्र जाँदाखेरि चाहिँ मान्छेहरू धेरै हुनुहुँदो रहेछ। हाम्रो टिकट चाहिँ अघिल्लो दिन नै काटिसकेको थियो, त्यही भएर हाम्रो पालो चाहिँ छिटो नै आउने थियो। त्यही भएर यहाँ चाहिँ हामी वेटिङ गरेर बसिरहेको छौँ। हाम्रो आमाको चाहिँ यहाँ ओपिडी 3मा थियो। अनि हाम्रो आमाले चाहिँ धेरै नै जाडो थियो नि त हाम्रोतिर त, अनि स्वेटरहरू लगाएर जानुभएको थियो। अनि यहाँ चाहिँ गर्मी भएर खोलिरहनु भएको छ। अनि म चाहिँ आमाको स्वेटर, बोतल, टिकट बोकेर बसिरहेको छु। अनि यहाँ चाहिँ आमाहरू भित्र छिरिसक्नुभएको थियो, म चाहिँ यताउता गर्दै बसिरहेको छु। अनि फाइनल्ली हाम्रो आमाको त्यो चेकअप पनि सकियो। अनि हामी चाहिँ बाहिर निस्क्यौँ। अनि हामीलाई चाहिँ अब खाना खानुको लागि अटोवाला दाइलाई भन्यौँ क्या, अलिक राम्रो ठाउँमा लगिदिनु भनेर। अनि उहाँले चाहिँ हामीलाई खाजा खानाको लागि लगिदिँदै हुनुहुन्छ। हामी चाहिँ खाना खानको लागि गोपा क्याम्प नजिकैको होटलमा गएको थियौँ, थकाली किचनमा। अनि हामी चाहिँ भित्र छिर्यौँ। यहाँको एम्बियन्स चाहिँ एकदमै राम्रो र यहाँको पोलिसीहरू पनि एकदमै राम्रो रहेछ। अनि खाना चाहिँ अलिक टाइममा आयो, त्यही भएर हामी चाहिँ यहाँ म चाहिँ आमासँग गफ गर्दै बसिरहेको छु। योभन्दा अगाडि चाहिँ हाम्रो आमालाई चाहिँ उता विराटनगरमा पनि हस्पिटल एडमिट गरेको थियो क्या, बिरामी भएर। अनि उहाँ आमा चाहिँ त्यतिखेरको कुराहरू मलाई सुनाउँदै हुनुहुन्छ। अनि म चाहिँ आमाको कुराहरू सुन्दै आमासँग गफ गर्दै बसिरहेको छु। यहाँभित्र चाहिँ एकदमै शीतल पनि भइरहेको थियो। अनि हामी चाहिँ यस्तै यस्तै गफ गर्दै बसिरहेको छौँ। अनि हाम्रो यो खाना फाइनल्ली आयो। अनि हामीले चाहिँ आमा बाबा मैले नै बेग्ला बेग्लै आइटम्सको खानाहरू मगाएको थियौँ। आमाले चाहिँ फिस, मैले चाहिँ चिकन, अनि बाबाले चाहिँ मटन खाना खानुभयो। अनि हामी चाहिँ खाना खाइसकेपछि धरानको भानु चोकमा आयौँ। हाम्रो अटोवाला भाइ चाहिँ उता इटहरी काम परेर गएको थियो क्या, त्यही भएर हामी चाहिँ उसलाई वेट गर्दै यहाँ बसिरहेको छौँ, भ्यूहरू हेर्दै। अनि त्यस पछाडि चाहिँ हामीलाई धेरै नै गर्मी भइरहेको थियो। अनि यहाँ चाहिँ फ्रुट्सहरू डुलाउँदै ल्याउनु भएछ। अनि हाम्रो आमालाई चाहिँ एकदमै फ्रुट्सहरू मनपर्छ। अनि हामी चाहिँ फ्रुट्स खाँदै बस्यौँ। अनि यहाँ साइडमा चाहिँ दुईवटा हजुरबुवाहरू गफ गर्दै बसिराख्नु भएको थियो क्या, पहिला पहिलाको कुराहरू। उहाँहरूको भिडियो यसरी लिन त हुँदैन थियो होला, तर मैले उहाँहरूको भिडियो पनि लिएँ। उहाँहरू चाहिँ एकदम मजाले पहिला पहिलाको कुराहरू यस्तै गर्दै बसी।